मैनाबगरमा उपमहानगरपालिकाले न त सडक बनाइदिएको छ न त खानेपानी नै। उसो त मैनाबगरमा यातायात सेवा अझै पनि पुग्न सकेको छैन। यो टोलका 100 घरहरू उपमहानगरपालिकाको बासिन्दाले पाउने सेवा सुविधा पनि पाउन नसकेको गुनासो सुनाउन विवश छन्। उपमहानगरपालिका कार्यालयबाट 1 किलोमिटर दूरीमा रहे पनि सरकारी अड्डाको ध्यान मैनाबगर टोलमा नपुगेको स्थानीयको गुनासो छ।
धुलो र यो यहाँको यो जीर्ण अवस्थामा देख्दाखेरि जस्तो पारीबाट बुटवलबाट यो आउनु पर्यो भने ई रिक्साले आउन मान्दैन।
अहिलेसम्म नगरपालिकाको तर्फबाट 1,50,000 मात्रै खानेपानीको पाइप विस्तार गर्ने भनेर हामी गएर कराएर त्यति मात्रै दिएको छ, अरू कुनै पनि लगानी दिइराखेको छैन। बाटोघाटोको असुविधा छ, कुनै सार्वजनिक यातायातको सुविधा यहाँ छैन। पैदल हिँडेर साइकलबाट हामी बजार जानुपर्छ। रिक्साहरू आउनको लागि पनि बाटो उपयुक्त नभएर रिक्साहरू आउन मान्दैन।
उपमहानगरपालिकाभित्रको स्थिति हेर्ने हो भने मैनाबगर गए गुर्जेको भन्छन्। कसैले यहाँ आएर बस्न, कसैले यहाँ आएर काम गर्न, कसैले यहाँ आएर घर बनाउन पनि अहिले यति पछाडि परेको छ।
बुटवल नगरपालिकाले यो बुटवलभित्र रहेको 1 किलोमिटरमा भित्र रहेको यो क्षेत्रलाई, यो मैनाबगर क्षेत्रलाई अलिकति ध्यान दिन जरुरी देखेँ मैले। बाटाघाटाका कुराहरू भए, अनि तपाईँका नालीका कुराहरू भए, अनि अब अव्यवस्थित चाहिँ पार्किङका कुराहरू भए, यसलाई चाहिँ अलिकति व्यवस्थित गराइदिनु र नगरपालिकाले ध्यान दिनुपर्ने अत्यन्तै जरुरी छ।
मैनाबगरका बासिन्दालाई बुटवल बजारसम्म पुग्न पनि ठूलै कसरत गर्नुपर्दछ। कारण हो यहाँ न त माइक्रो बस चल्छन् न त रिक्साहरू नै भनेको बेला पाइन्छ। टोलवासी कि त पैदल हिँडेर राजमार्गसम्म पुग्नु पर्दछ कि त रिक्सा वा ई रिक्सा खोज्न भौतारिनु पर्दछ। सरसफाई र ढल निकासको समस्या पनि उस्तै छ। त्यसमाथि नजिकै रहेको अटो भिलेजमा मर्मत सम्भारका लागि ल्याइएका गाडीहरू काम नलाग्ने अवस्थामा पुगेको र ग्यारेजमा नअटाउने अवस्थाका गाडीहरू यही टोलमा ल्याएर ठन्काइँदा टोल नै थप कुरूप बन्दै गएको छ। मैनाबगरका बासिन्दाले आधारभूत खानेपानीको समस्या पनि उस्तै झेलिरहेका छन्। उपमहानगरपालिकाले चासो नदिएपछि टोलवासी आफैले रकम उठाएर बोरिङबाट जसोतसो पानीको जोहो गरिरहेका छन्। सडकको नाममा कच्ची र सवारी साधनको आवागमन हुन नसक्ने खालका सडकले झन स्थानीयलाई थप समस्या पारेको छ। देशकै उत्कृष्ट उपमहानगरपालिकाको उपमा पाएको बुटवलले बत्तीमुनिको अँध्यारो जस्तै भएको मैनाबगर टोल विकास संस्थाका अध्यक्ष दिलबहादुर राणाले बताउनुभयो।
बजारको हिसाबले 1 किलोमिटर पनि नभएको बजारको काखैमा भएको क्षेत्र अहिलेसम्म यहाँको विकास पूर्वाधार, बाटाका पूर्वाधारहरू, नालीहरू नबनेको अवस्था, ढल निकास नभएको अवस्था, एकदमै दुर्गन्ध भएको अवस्था र यो क्षेत्रमा प्रतिनिधिहरू, राज्यका प्रतिनिधिहरूले पनि नहेरेको अवस्था।
यता बुटवल उपमहानगरपालिकाका कार्यकारी प्रमुख भरतमणि पाण्डेले मैनाबगर टोल विकासमा पछि परेको स्वीकार गर्नुहुन्छ। मैनाबगरमा सुकुम्बासीको बसोबास भएको र विकास निर्माणमा केही समस्या भएको पाण्डेको तर्क छ।
वास्तवमा मैनाबगर र टोलका टोलवासीहरूले गुनासो गर्नु एउटा स्वाभाविक नै हो। त्यहाँ हामीले आधारभूत पूर्वाधार पुर्याउन सकिरहेको अवस्था छैन। त्यसका पछाडिका केही कारणहरू पनि रहेका छन्। केही क्षेत्रहरू चाहिँ त्यसमा अव्यवस्थित बसोबासको रूपमा पनि रहेको, कतिपय सुकुम्बासी बस्तीका रूपमा पनि रहेको छ त्यो ठाउँमा। त्यो हिसाबले पनि हामीले अहिले अव्यवस्थित बस्तीहरूमा पूर्वाधारको विकास गराउनेलाई अलिकति त्यसलाई चाहिँ व्यवस्थित बनाउने तर्फ चाहिँ हाम्रो सोच पनि रहेको छ।
उपमहानगरपालिकाका बासिन्दाले नगरपालिकाको मापदण्ड अनुसारको विकास अझै नपाएर विकट र अभाव भोगिरहेको अवस्थामा देशको उत्कृष्ट उपमहानगरपालिकाको उपमा उचालिरहनु कतिको सुहाउँदो होला। मैनाबगरलाई हेरिनुपर्छ। विकासको स्वाद चाख्नका लागि आम नेपाली बरोबर हकदार छन्। कसैलाई पनि समस्या देखाएर उपेक्षा गरिनुहुन्न। न्यूज 24 टेलिभिजनका लागि बुटवलबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डेको रिपोर्ट।